साथीहरू, welcome back to Techno Dilka channel. साथीहरू, के तपाईँ पनि सिटिइभिटी डोनेसनमा पढ्न चाहनुहुन्छ, कुनै पनि आफूले चाहेको आफूले रोजेको कलेजमा पढ्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा म तपाईँहरूलाई फर्स्टमा भन्छु सिटिइभिटी डोनेसनसिप भनेको के हो, सेकेन्डमा भन्छु के के रिक्वायरमेन्ट चाहिन्छ सिटिइभिटी डोनेसनसिपमा पढ्नको लागि, थर्डमा भन्छु सिटिइभिटी डोनेसनमा कुन बुक पढ्ने, त्यसपछि तपाईँलाई फोर्थमा भन्छु सिटिइभिटी डोनेसनमा पढ्न नाम निकाल्न कसरी पढ्ने, त्यसपछि म तपाईँलाई 5 नम्बरमा भन्छु सिटिइभिटी डोनेसनसिपको के के डकुमेन्टहरू चाहिन्छ हैन। त्यसपछि 6 नम्बरमा भन्छु फर्म भर्न कहिले खुलाउछ हैन डोनेसनसिपको। त्यसपछि 7 नम्बरमा भन्छु सिटिइभिटी डोनेसनमा फर्म कसरी भर्ने, कहाँनिर भर्ने। त्यसपछि 8 नम्बरमा भन्छु फर्म भर्न कति पैसा लाग्छ। त्यसै गरी 9 नम्बरमा भन्छु एक्जाम सेन्टर कता हुन्छ सिटिइभिटी डोनेसनसिपको। त्यसै गरी तपाईँको रिजल्ट कति दिनमा आउँछ हैन, डोनेसनसिपको रिजल्ट कति दिनमा आउँछ एक्जाम दिइसकेपछि। त्यसै गरी म लास्टमा भन्छु 11 नम्बरमा डोनेसनसिपमा नाम निकाल्न सजिलो छ कसरी। मैले पनि दुईचोटि स्कलरसिपमा र एकचोटि डोनेसनसिपमा नाम निकालेको छु र मैले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु र केही टिप्सहरू पनि दिन्छु। सो यस्तो कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। सो फर्स्टमा हामी कुरा गर्छौँ सिटिइभिटी डोनेसनसिपको। सो सिटिइभिटी डोनेसनसिप भनेको तपाईँको कुनै आफूले रोजेको कलेजमा होइन, तपाईँले जुन तपाईँलाई कलेजमा पढ्न मन लाग्छ होइन, तपाईँले त्यही कलेजमा गएर तपाईँले त्यो कलेजमा तपाईँले फर्म भरेर तपाईँले त्यही कलेजमा पैसा पे गरेर होइन, तपाईँले पे गरेर जुनसुकै कलेजमा तपाईँले पढ्न सक्नुहुनेछ होइन। तपाईँले आफूले रोजेको कलेजमा तपाईँले पढ्न सक्नुहुनेछ डोनेसनसिपमा। तर त्यसमा तपाईँको के हुन्छ, तपाईँको जति पनि कलेजको फी हुन्छ त्यो सबै तपाईँको पे गर्नुपर्ने हुन्छ। त्यसलाई हामी के भन्छौँ, सिटिइभिटी डोनेसनसिप। सो यो डोनेसनसिप भनेको तपाईँको छुट्टै छुट्टै कलेजमा तपाईँको फरक फरक तरिकाको हुन्छ होइन। तपाईँले सिटिइभिटी डोनेसनसिपमा पढ्न चाहनुहुन्छ भने त्यसको लागि सबभन्दा फर्स्टमा तपाईँले आफूले पढ्ने कलेजलाई रोज्नुपर्ने हुन्छ, सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो कलेजमा गएर तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ र फर्म फिलअप गरिसकेपछि तपाईँको त्यहीँनिर गएर तपाईँको सबै कामहरू त्यहाँनिर तपाईँको गर्नुपर्ने हुन्छ। सेकेन्ड, अब हाम्रो सेकेन्डमा आउँछ के के रिक्वायरमेन्टहरू चाहिन्छ होइन, सिटिइभिटी डोनेसनसिपमा पढ्नुको लागि होइन के के रिक्वायरमेन्टहरू चाहिन्छ। त्यसको लागि म यहाँ रिक्वायरमेन्ट यहाँ राख्दैछु। सो यहाँनिर तपाईँले गभर्मेन्ट अर प्राइभेट स्कुल, तपाईँले जुनसुकै स्कुलबाट पढेको भए पनि हुन्छ होइन, तपाईँले गभर्मेन्ट स्कुलबाट पढेको भए पनि हुन्छ, तपाईँले प्राइभेट स्कुलबाट पढेको भए पनि हुन्छ। र जिपिएको कुरा गर्दाखेरि तपाईँले कुन प्रोग्राम पढ्न चाहनुहुन्छ होइन, तपाईँले कुन फ्याकल्टीतिर के पढ्न चाहनुहुन्छ, त्यसको लागि के कति रिक्वायरमेन्ट छ त्यो तपाईँको एसइईमा तपाईँले त्यति ल्याएको हुनुपर्ने हुन्छ। सो यो तपाईँको दुईवटा रिक्वायरमेन्ट तपाईँको हुनैपर्छ, त्यसपछि मात्र तपाईँले पढ्न सक्नुहुनेछ। सो अब हामी कुरा गर्छौँ थर्डमा सिटिइभिटी डोनेसनसिपमा पढ्न कुन बुक पढ्ने होइन। सो सिटिइभिटी डोनेसनसिपमा नाम निकाल्नका लागि तपाईँले कुन बुक पढ्ने, सो तपाईँको मार्केटतिर कुन बुक धेरै चलेछ, कुन बुक तपाईँको साथीहरूले, कुन बुक तपाईँको टिचरहरूले, कुन बुक तपाईँको उता मार्केटतिर होइन चलिरहेको छ, त्यही बुक तपाईँ किन्नुहोला। र त्यसमा भएको तपाईँको 10 देखि 15 वर्षको मोडल क्वेसनहरू छ कि छैन, त्यसमा म्याथ, त्यसपछि तपाईँको साइन्स र इङ्ग्लिसको छुट्टै छुट्टै च्याप्टर वाइज तपाईँको प्रब्लमहरू छ कि छैन होइन, त्योहरू हेर्नुहोला र त्यसपछि मात्र त्यो बुक लिनुहोला। सो अब हामी कुरा गर्छौँ सिटिइभिटी डोनेसनसिपमा नाम निकाल्न कसरी पढ्ने। सो सिटिइभिटी डोनेसनसिपमा नाम निकाल्नको लागि तपाईँले कसरी पढ्ने हो, सो त्यसको लागि म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले सेल्फ स्टडी गर्नु के। सेल्फ स्टडी जस्तो कि तपाईँले जस्तोसुकै राम्रो कोचिङमा पढे पनि, तपाईँले जहाँसुकै तपाईँ जस्तोसुकै राम्रो टिचर पढाए पनि तपाईँले जबसम्म पढ्नुहुन्न तबसम्म तपाईँको नाम निकाल्न गाह्रो हुन्छ। सो कसरी पढ्नु हो त्यसको लागि म तपाईँलाई के भन्छु, तपाईँले रेगुलर तपाईँले एकदम डिसिप्लिनमा बसेर तपाईँले रेगुलर तपाईँले पढ्नुपर्ने हुन्छ। तपाईँले एक दिन पढ्नुहुन्छ, दुई दिन पढ्नुहुन्न, अथवा दुई दिन पढ्नुहुन्छ, चार दिन पढ्नुहुन्न, यो तरिकाले हुँदैन। तपाईँले सिटिइभिटी डोनेसनसिपमा नाम निकाल्नुहुन्छ भने तपाईँलाई एकदम के गर्नुपर्छ, तपाईँलाई एकदमै राम्रो तरिकाले पढ्नै पर्ने हुन्छ। र सिटिइभिटी डोनेसनसिपमा पनि तपाईँले यदि मेरिट भनेको तपाईँको के भन्छ, तपाईँले पढ्न चाहेको कलेजमा तपाईँको नम्बर सबभन्दा हाइएस्ट आयो, सबभन्दा राम्रो आयो होइन, अनि त्यो बेला के हुन्छ, तपाईँले मेरिटमा पढ्नुहुन्छ र मेरिटमा पढ्नुहुन्छ भने तपाईँलाई फर्स्ट सेमेस्टरको तपाईँको जति पैसा लाग्छ होइन, फर्स्ट सेमेस्टरको अथवा तपाईँको फर्स्ट इयरको जति पैसा लाग्छ नि त्यो तपाईँको दिनु पर्दैन। यो तपाईँको डोनेसनसिपको केसमा हुन्छ। सो अब हामी कुरा गर्छौँ अब सिटिइभिटी डोनेसनसिपमा पढ्न होइन के के रिक्वायर, के के डकुमेन्टहरू चाहिन्छ। सो डकुमेन्टको कुरा गर्दाखेरि डकुमेन्टको तपाईँको योहरू चाहिन्छ होइन। फर्स्टमा तपाईँको नेपाली सिटिजनसिप अरू तपाईँको बर्थ सर्टिफिकेट, तपाईँको नागरिकता, अर्को तपाईँको जन्मदर्ता, यो दुईटाबाट तपाईँको जुनसुकै एउटा भए पनि पुग्छ, यो दुइटै चाहिँदैन, कुनै एउटा भए पुग्छ, या त तपाईँको नागरिकता भए पुग्छ, अर्को नागरिकता नभए तपाईँको जन्मदर्ता भए पनि पुग्छ। सेकेन्डमा तपाईँको क्लास 8 को मार्कसिट, तपाईँको क्लास 8 को मार्कसिट चाहिन्छ। थर्डमा तपाईँको पासपोर्ट साइज तपाईँको कलर फोटो चाहिन्छ होइन। त्यसपछि तपाईँको एसइई अथवा एसएलसीको क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। त्यसरी तपाईँको अब कोटा सर्टिफिकेट, कोटा सर्टिफिकेटमा तपाईँले दलित, मुस्लिम, आदिवासी, जनजाति, तपाईँले शहीद, तपाईँ यो यिनीहरूबाट पढ्नुहुन्छ भने तपाईँले यो डकुमेन्ट बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ, किनभने तपाईँको डोनेसनसिपमा खासै त्यसको काम छैन, तर तपाईँले बनाउँदा पनि हुन्छ भने, किनभने कहिलेकाहीँ तपाईँको काम आउन सक्छ होला। त्यो कहाँनिर बनाउने होइन, त्यो तपाईँले आफ्नो वार्ड कार्यालयमा सोध्नु होला, तपाईँले त्यहाँनिर भनिदिन्छ। र यो बनाउन खासै टाइम लाग्दैन, एकदमै छिटो नै बनिहाल्छ।
त्यहाँनिर तपाईँको वडा कार्यालयले भन्ने गर्छ कहाँनिर बनाउनु गर्छ हैन। जहाँनिर तपाईँको नागरिकताहरू बन्छ त्यहाँनिर नै यो बन्छ हैन। सो यो तपाईँको डकुमेन्टको कुरा भयो। यो पाँचवटा तपाईँको डकुमेन्टहरू चाहिन्छ नै चाहिन्छ र यो पाँच यो लास्टको नभए पनि पुग्छ हैन। तर तपाईँको यो चारवटा डकुमेन्टहरू एकदमै कम्पलसरी छ। सो फर्म भर्ने समय कहिले खुलाउछ? सो फर्म भर्ने समय तपाईँको भाद्रदेखि तपाईँको असोजतिर तपाईँको प्रत्येक वर्ष तपाईँको सिटिइभिटीको फर्म खुलाउने गर्छ हैन। यसमा के भन्छ, स्कलरसिपको फर्म खुल्न साथसाथै तपाईँको डोनेसनको पनि फर्म खुल्छ र डोनेसनको फर्म खुलिसकेपछि तपाईँले जुन कलेजमा पढ्न चाहनुहुन्छ हैन, तपाईँले जुन आफूले कलेज रोज्नु भएछ त्यही कलेजमा गएर तपाईँले फर्म भर्नुपर्ने हुन्छ। तपाईँको त्यहाँनिर केही पैसा लाग्छ हैन, 1200देखि लिएर तपाईँको 1500सम्म तपाईँको कति तपाईँको पैसा लाग्छ त्यति तपाईँले दिनुपर्ने हुन्छ। र त्यसपछि तपाईँले त्यहाँनिर फर्म भरेर आफ्नो घरतिर फेरि आउनुपर्ने हुन्छ। र त्यसपछि तपाईँको के हुन्छ, जब इक्जाम हुन्छ फेरि इक्जाम दिनको लागि तपाईँले फेरि त्यहीँ ब्याक टु कलेजमै जानुपर्ने हुन्छ इक्जाम दिनुको लागि, डोनेसनको लागि। सो अब हामी कुरा गर्छौँ सिटिइभिटी डोनेसनमा फर्म कसरी भर्ने, कहाँनिर भर्ने। सो यो कुरा मैले अघि नै भनिदिएछु। यो सिटिइभिटीको डोनेसनको फर्म भर्नको लागि तपाईँको कलेजमै जानुपर्ने हुन्छ। तपाईँ जुन कलेजमा पढ्न चाहनुहुन्छ तपाईँलाई त्यही कलेजमै जानुपर्ने हुन्छ। अब हामी 8 नम्बरमा कुरा गर्छौँ फर्म भर्न कति पैसा लाग्छ। त्यो कुरा पनि मैले भनिदिएकै छु। फर्म भर्न तपाईँको 1200देखि लिएर तपाईँको 1500सम्म तपाईँको पैसा लाग्छ हैन, फर्म भर्नको लागि हैन। अब हामी कुरा गर्छौँ 9 नम्बरमा इक्जाम सेन्टर कता हुन्छ। सो इक्जाम सेन्टर तपाईँको कलेजमै हुन्छ। तपाईँ जुन कलेजमा पढ्न चाहनुहुन्छ तपाईँको त्यही कलेजमै तपाईँको इक्जाम सेन्टर हुन्छ डोनेसनसिपको लागि। सो अब त्यसपछि हामी कुरा गर्छौँ रिजल्ट कति दिनमा आउँछ। सो यो रिजल्ट तपाईँको एकदम चाँडो आउँछ हैन। यो रिजल्ट तपाईँको दुईदेखि तपाईँको 2-4 दिनमै तपाईँको यो रिजल्टहरू आइहाल्छ हैन। डोनेसनसिपको रिजल्ट तपाईँको 2-4 दिनमै तपाईँ जुन कलेजमा पढ्नुहुन्छ त्यही कलेजको तपाईँको फेसबुक पेजमा अथवा तपाईँको वेबसाइटमा त्यही कलेजको के हुन्छ रिजल्टलाई पब्लिस गरिदिन्छ। सो अब हामी कुरा गर्छौँ डोनेसनसिपमा नाम निकाल्न सजिलो छ कसरी, मेरो एक्सपिरियन्स, किनभने मैले पनि दुईचोटि स्कलरसिपमा र एकचोटि डोनेसनमा नाम निकालेको छु। सो कहीँ न कहीँ मेरो पनि अलिकति एक्सपिरियन्स छ अनि मैले पनि तपाईँहरूलाई केही न केही टिप्सहरू प्रोभाइड गराउन चाहन्छु, दिन चाहन्छु। त्यसको लागि यहाँ मैले फर्स्टमा राखिदिएको छु, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ experience and tips. Experience and टिप्समा तपाईँले फर्स्टमा सेल्फ बिलिभ, तपाईँले आफूमाथि बिलिभ राख्नुपर्ने हुन्छ। खासै त्यस्तो गाह्रो पनि छैन भनेर तपाईँले आफूमा एउटा सेल्फ बिलिभ हुनुपर्छ होइन, सेल्फ कन्फिडेन्स हुनुपर्ने हुन्छ कि म गर्न सक्छु, म गर्न सक्छु। तपाईँको त्यस्तो तपाईँको भित्रबाट एउटा कन्फिडेन्स हुनुपर्छ। सेकेन्ड भनेको सेकेन्डमा तपाईँको जोइन कोचिङ सेन्टर। यदि तपाईँ कोचिङ सेन्टर कुनै कोचिङ जोइन गर्न चाहनुहुन्छ भने तपाईँको लागि एकदम राम्रो हुन्छ, किनभने तपाईँले कुनै कोचिङमा पढ्नुहुन्छ भने तपाईँको म्याथ, साइन्स र तपाईँको इङ्ग्लिसलाई एकदम राम्रो तरिकाको तपाईँको प्रिपेरेसन गराइदिन्छ। र त्यसपछि तपाईँले कहीँ न कहीँ तपाईँको अलिकति एउटा प्लस पोइन्ट नै त्यहाँबाट पनि आइहाल्छ। टिचरहरूले कसरी इक्जाम दिने, कसरी लेख्ने, कुनै पनि क्वेसनहरूलाई कसरी सर्ट तरिकाले डिल गर्ने, कसरी सल्भ गर्ने, त्यो तरिकाले तपाईँले त्यहाँनिर कोचिङहरूमा सिकाउनु गरिन्छ। सो तपाईँ सक्नुहुन्छ भने तपाईँ कोचिङ पढ्नुहोला। कोचिङमा तपाईँको त्यही 4-5 हजारदेखि लिएर तपाईँको 8-10 हजारसम्म लाग्छ होइन, पुरै फुल कोर्सको। यो फुल कोर्स तपाईँको 2-4 महिनादेखि तपाईँको 4-5 महिनासम्मको हुन्छ। त्यो सबैको मिलाएर तपाईँको यो सबै तपाईँको फुल कोर्सकै तपाईँको त्यति पैसा पर्छ होइन। सो अब हामी कुरा गर्छौँ त्यसपछि हाम्रो हो सेल्फ स्टडी। तपाईँले यो दुईवटा कुरा ध्यान दिइसकेपछि तपाईँको थर्डमा आउँछ सेल्फ स्टडी। तपाईँले जस्तो सुकै राम्रो कोचिङमा पढे पनि होइन, तपाईँ जस्तो सुकै राम्रो कोचिङमा पढे पनि यदि तपाईँले सेल्फ स्टडी गर्नुहुन्न भने तपाईँले नाम निकाल्न तपाईँलाई गाह्रो हुन्छ। तपाईँले कोचिङ नपढे पनि एकछिनको लागि तपाईँले सेल्फ स्टडी गर्नुहुन्छ भने तपाईँले नाम निकाल्न सक्नुहुन्छ। तर तपाईँले कोचिङ पढ्नुहुन्छ तर सेल्फ स्टडी गर्नुहुन्न भने तपाईँले नाम निकाल्न सक्नुहुन्न। सो यो तपाईँलाई सेल्फ स्टडी एकदम चाहिन्छ नै चाहिन्छ। त्यसपछि हाम्रो फोर्थ नम्बरमा हो डेली 1-2 सेट प्र्याक्टिस गर्नु। तपाईँले डेलीको कमसेकम एउटा र म्याक्सिमममा तपाईँले दुईवटा सेट तपाईँको डेलीको प्र्याक्टिस गर्नु के, डेलीको एउटा सेट तपाईँको डेलीको दिनमा गर्नु, एउटा सेट तपाईँको रातमा गर्नु। डेलीको तपाईँले दुईवटा सेट मात्र प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँले एकदमै राम्रो तरिकाको प्रिपरेसन भइहाल्छ। तपाईँले एकदमै सबै कुरा तपाईँको मेमोरीमा रिकल भइरहेको हुन्छ, रिभाइज भइरहेको हुन्छ र तपाईँले 10 देखि 15 वर्षको मात्र क्वेसनहरू के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। र तपाईँले त्यही कुराहरूलाई रिभाइज गर्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने त्यो सबै क्वेसन नै तपाईँको माइन्डमै आइहाल्छ। त्यसै गरी हाम्रो अर्को पोइन्ट छ डेली अल सब्जेक्ट प्र्याक्टिस। तपाईँले साइन्स, तपाईँको इङ्ग्लिस र अर्को तपाईँको म्याथ, यो तपाईँले तिनटै सब्जेक्टलाई इक्वली तरिकाले तपाईँले पढ्नुपर्ने हुन्छ होइन। तिनटै सब्जेक्टको तपाईँले थोरै थोरै भए पनि तपाईँले सबै सब्जेक्टलाई राम्ररी तरिकाले पढ्नु होला, तर रेगुलर पढ्नु होला। यो छैन कि तपाईँले एक दिन पढ्नुहुन्छ, दुई दिन पढ्नुहुन्न, त्यो तरिकाले हुँदैन। तपाईँले डेलीको तपाईँको यो पनि पढ्नुपर्छ। तपाईँले यो डेलीको एउटा अथवा दुईवटा तपाईँको सेट पनि बनाउनु र अर्को तपाईँको डेली अल सब्जेक्ट पनि तपाईँले पढ्दै गर्नु। त्यसै गरी हाम्रो लास्ट 6 नम्बरमा आउँछ 10 देखि तपाईँले 15 इयरको मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु। तपाईँले 10 देखि 15 वर्षको मतलब यो मोडल क्वेसन नै मात्र प्र्याक्टिस गर्नुभयो भने पटक पटक त्यही दुई चारचोटि तपाईँले त्यति कुरालाई मात्र प्र्याक्टिस गर्नुभयो भने, मोडल क्वेसनलाई मात्र प्र्याक्टिस गर्नुभयो भने तपाईँको सबै कुरा क्वेसन तपाईँको माइन्डमै आइहाल्छ, सेभ भइहाल्छ, तपाईँको पुरै दिमागमै सेट भइहाल्छ। साथीहरू, यो तपाईँको मैले तपाईँहरूलाई दिन खोजेको एक्सपिरियन्स र टिप्स हो। तपाईँहरूले यति कुरालाई मात्र तपाईँले ध्यान दिनुहुन्छ, यो 6वटा पोइन्टलाई मात्र ध्यान दिनुहुन्छ भने तपाईँको 80 to 90 र 95% तपाईँको चान्स बढिहाल्छ सिटी मतलब डोनेसनसिपमा र तपाईँले जस्तो सुकै इक्जाममा तपाईँले नाम निकाल्न सक्नुहुनेछ। सो यो मेरो एक्सपिरियन्स छ। यति कुरालाई मात्र तपाईँले फलो गर्नुहुन्छ भने तपाईँको नाम पक्का ग्यारेन्टी निस्किन्छ। यो मैले गरेको एउटा बिलिभ हो, विश्वास हो, तपाईँको नाम निस्किन्छ नै निस्किन्छ। सो यहाँनिर मैले फुल ग्यारेन्टी भनेर यहाँ तपाईँहरूलाई भनेको छु होइन, यहाँनिर फुल ग्यारेन्टी तपाईँको ब्राकेटमा दिएको छु। सो फुल ग्यारेन्टी भनेको तपाईँको यही हो, मैले दिएको एक्सपिरियन्स र तपाईँको टिप्स। यति मात्र तपाईँले छवटा कुरालाई मात्र तपाईँले ध्यान दिनुभयो भने, तपाईँले यति कुरालाई मात्र फलो गर्नुहुन्छ भने तपाईँको नाम निस्किने ग्यारेन्टी पुरै 100% हुन्छ र तपाईँको नाम निस्किने मतलब निस्किन्छ नै निस्किन्छ। सो साथीहरू, यही थियो आजको भिडियो। सिटिइभिटी डोनेसनमा कसरी पढ्ने, के हो, कति पैसा लाग्छ, यो सबै क्वेसनहरूको बारेमा मैले तपाईँहरूलाई भनिदिएँ। सो अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला र यस्तै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ, कम्प्युटर, मोबाइल टेक्नोलोजी र यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नोलोजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि ओके, बाई बाई, टेक।